शनिबारको दिन काममा व्यस्त भइयो, अरू काममा खाजा बनाउनै ढिलो भयो। अब के बनाउने, बच्चाहरूले उहाँ मिठो खाजा बनाइदिनु न मम्मी, मिठो खाजा बनाइदिनु न, अब केही ल्याएको छैन, के बनाऊँ के बनाऊँ भयो। त्यही माथि पाहुना पनि आए, अब के बनाऊँ भनेर किचनमा गएँ। अब जे जे छ त्यसैको नास्ता बनाउनु पर्यो भनेर लागेँ। अब सबैभन्दा पहिला चाहिँ मैले अचार बनाउँदैछु। त्यसको लागि 6-7 वटा टमाटर लिएँ र 3 मिनट जति उमालेँ। अब यसलाई बन्द गरेर सेलाउन दिएँ र पानी निकालेर टमाटर मात्रै मिक्सरमा राखेँ। अब धनियाँ, काटेको धनियाँ राखेँ। अब यसलाई तड्का प्यान राखेर 1 चम्चा तोरीको तेल राख्ने, 2टा खोर्सानी, ज्वानो, जिरा राखेर हिङ पनि राखेँ र स्वाद अनुसार नुन पनि राख्ने। त्यसपछि यसलाई चलाएर त्यही टमाटर र धनियाँमा लगेर हाल्ने, झैँ बनाइदिने। अब यसलाई चलाइदिने, माथि नआओस् भनेर। अब मिक्सर फोहोर हुन्छ, यसलाई बन्द गरेर यसलाई चलाइदिने मिक्सर। एकदमै मिठो चटनी बनेर रेडी हुन्छ, एकदमै स्वादिष्ट, जेमा पनि खान मिल्छ, एकदमै छिटो र मिठो अचार। अब नेक्स्ट चाहिँ मैले गहुँको पिठो लिएँ 3 कप। यो 6 जनालाई सर्भ गर्छ नास्ता। 3 कप पिठो लिएँ र टमाटरलाई मसिनो गरेर काटेको टमाटर 3टा लिएको छु। 2टा हरियो खोर्सानी लिएँ मसिनो गरेर काटेर, धनियाँ पनि मसिनो गरेर काटेर 1 चम्चा जति लिएँ ठुलो चम्चाको, र ज्वानो आधी चम्चा, जिरा आधी चम्चा, आधी चम्चा बेसार, 1 चम्चा जति मिक्स मसला र थोरै कसुरी मेथी राखेँ र 1 पिन्च जति हिङ राखेँ। अब 6-7 वटा आलुलाई उमालेर मिडियम साइजको आलुलाई यसरी थिच्ने मजाले, या त कोरेसोमा कोर्दा पनि हुन्छ, यसरी थिच्दा पनि हुन्छ, डल्लो फुटाउने। त्यसपछि यो पिठोमै हालिदिने, स्वादअनुसार नुन पनि राख्ने, थोरै अचारसँग खाइन्छ त्यही भएर अलि ठिकठिकै राख्ने, टक्क नराख्ने, अलिक कमै राख्ने र यसलाई मिक्स गर्ने, पानी लगाउँदै मिक्स गर्ने, घोल बनाउने एउटा। एकैचोटि पानी नहाल्नु होला, यसलाई मिक्स गर्न गाह्रो हुन्छ। थोरै थोरै पानी लगाउँदै मिक्स गर्ने, एकदमै सजिलै मिक्स हुन्छ। यति मिठो खाजा बनेर रेडी भएको थियो नि, सबैले थपी थपी खाए, एकदमै मिठो खाजा, एकदमै टेस्टी अनि मिठो। यसरी मिक्स गर्ने, यसरी मिक्स गरिसकेको छु, यतिको बनाएँ। हातले मिक्स गर्दा एकदमै छिटो हुन्छ, त्यही भएर मैले हातले गरेको। अब एउटा प्यान बसाल्ने, त्यसपछि तोरीको तेल राख्ने। फर्स्टमा रोटी प्राय टाँसिन्छ, त्यही भएर फर्स्टचोटि चाहिँ अलिक बढी तेल राखेको छु, 1 चम्चा जति। त्यसपछि कमै राख्दा पनि हुन्छ। यसरी राख्ने, यसलाई फैलाइदिने, मजाले फैलाइदिने। त्यसपछि यसलाई छोपिदिने, जम्मा 1 मिनटको लागि मात्रै। 1 मिनटपछि यस्तो भएको छ। त्यसपछि यसलाई अर्कोपट्टि पल्टाइदिने। फेरि छोप्न मन छ भने छोप्ने, नभए त्यत्तिकै पनि हुन्छ। एकपल्ट छोपेपछि पाकिसकेको हुन्छ नि त। अब यसरी मैले अर्को पनि रेडी गरिसकेँ। धेरै लामो भिडियो नहोस् भनेर मैले त्यति धेरै देखाइनँ। यसै गरी सबै बनाएर रेडी गरेँ मैले। अब यो अचारसँग, अघि पिसेको अचारसँग सर्भ गर्ने एकदमै मिठो नास्ता छिटो। घरमा जे जे सब्जीहरू छ त्यही त्यही काटेर राखिदिने र बनाइदिने गिलो रोटी एकदमै छिटो बन्छ, एकदमै मिठो पनि हुन्छ यो। यसरी मैले अचारसँग सर्भ गरेको छु। यसरी नै इजी र क्विक रेसिपी ट्राई गर्न सकिन्छ, हतारको बेला खान सकिन्छ, मिठो पनि, छिटो पनि र हेल्दी पनि हुन्छ। हस् त, bye bye, thank you for watching.